हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 20 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 डिसेम्बर महिनाको 5 तारिक आज विश्व माटो दिवस परेको रहेछ। हामी कहाँ भूमि रज भन्ने एउटा विशेष दिन हुन्छ। भूमि रज भनेको भुइँको विशेष पर्व मनाउने, माटोको पर्व मनाउने दिन हो। अब यो विशेष दिनमा चाहिँ खनजोत गर्नु हुँदैन भनेर हामी कहाँ एउटा पद्धति रहेको छ र कामाख्या माता चाहिँ त्यो भूमि रजको दिनमा रजस्वला हुनुहुन्छ भन्ने मान्यता रहेको छ र त्यहाँ भूमिबाट रातो पानी निस्कने गर्दछ। अब यो हाम्रो भूमि रज भूमिको दिवस मान्ने दिनमा पृथ्वीले आफै रातो पानी बाहिर फोड्ने विशेष पद्धति रहेको छ। अब यो विश्व माटो दिवसमा के हुन्छ प्रकृतिमा त्यो थाहा भएन, तर जो साथीहरूले, विश्वका अन्य साथीहरूले यो विश्व माटो दिवस मान्नु हुँदो रहेछ, यो कुरा हामीले यहाँनिर जोड्यौँ। मार्ग शुक्ल चतुर्थी तिथि, नेपाल सम्बत 1145 थिल्ला फ चतुर्थी, उत्तराषाढा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन् आज। यस अर्थमा भद्राकरण जन्मकालिक दोष मानिन्छ। जन्मकालिक समयका आधारमा अरू दोषहरू पनि रहेका छन्। तपाईँ हाम्रा घर परिवारमा कोही जन्मिएका छन्, जस्तो शास्त्रले के भन्छ भने हाम्रो एक विशिष्ट शास्त्र रहेको छ बृहत पाराशर होरा शास्त्र। बृहत पाराशर होरा शास्त्रको 86औं अध्यायमा दरसे कृष्ण चतुर्दश्याम यसरी विभिन्न दोषहरू देखाएको छ। गेयम जन्म अशुभप्रदम भनेको छ। कुरा के रहन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो। गण्डान्त, तीन किसिमका गण्डान्त हुन्छन्। नक्षत्र गण्डान्त अन्तर्गतमा मूल नक्षत्र, ज्येष्ठा नक्षत्र, अश्लेषा नक्षत्र, यी नक्षत्रहरूमा जन्मनु दोष हो यसरी बताइन्छ भने, अनि लग्न गण्डान्त, राशि गण्डान्त यसरी बताइएको हुन्छ। यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो। त्रितर जन्म भनेको तीनजना छोरा अनि पछाडिकी छोरी अथवा तीनजना छोरी अनि पछाडिको छोरो जन्मियो भने त्रितर जन्म, त्यो पनि दोष हो। अनि प्रसवस्य विकारेपि, प्रसव कालमा विकार रहेको छ भने, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो दोष हो। यसरी दोष बुझ्नु, तर दोष हो भन्दैमा डराएको डराइ गर्नुपर्छ भन्ने छैन। जीवनमा एकपटक शान्त भने कल्याण हुन्छ भनेर शास्त्रले बताएको छ। सँगसँगै यसको शान्तिका बारेमा पनि यही शास्त्रमा बताइएको छ। जुन शास्त्रले हामीलाई दोष हो भनेर बतायो बृहत पाराशर होरा शास्त्रले, त्यही शास्त्रले फेरि शान्तिको विधि बताएको छ। र अर्को धर्म सिन्धु सारमा पनि शान्तिको विधि नेपालीमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँका घर परिवार इष्टमित्र कहीँ कतै यस्ता शिशुहरू जन्मेका छन् भने हामीलाई सम्झाउनु भयो भने हामी यसको विधि यस्तो हो, यसरी यसरी गर्नुपर्छ भनेर हामी बताउनेछौँ। दोष रोग पत्ता लागेपछि छिटोभन्दा छिटो उपचार गर्नु राम्रो रहन्छ। रोग हो, दोष हो, दोष पत्ता लागेपछि यो दोष रहेछ भन्ने कुरा थाहा पाएपछि अब त्यसलाई धेरै पाल्नु हुँदैन। रोगलाई पनि धेरै पाल्यो भने त्यो रोग बढ्दै बढ्दै जान्छ। यस किसिमको दुष्योग पनि पाल्यो भने बढ्दै जान्छ, नराम्रो अवस्था हुँदै जान्छ। बेलैमा थाहा पाएपछि आफूले यसो राम्रो साहित्य हेरेर गर्न सकिन्छ। यथाशक्ति यथाविधि, आफ्नो शक्ति अनुसारले भ्याएसम्म, यथाविधि आफैले आफ्नो विधिले भ्याएसम्म, जानेसम्म, स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्ने, जानिँदैन भने विशेष प्राविधिक लगाएर गर्ने भन्ने कुरा हुन्छ हैन। ब्राह्मण भन्ने शब्द चाहिँ प्राविधिक भन्ने शब्दसँग जोडौँ यहाँनिर अहिले हैन। जो व्यक्तिले जान्नुहुन्छ भन्ने मात्रै कुराकानी हो हैन। ब्राह्मण कुलमा जन्मियो भन्दैमा उहाँले नै गरिहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ भन्ने होइन। जो व्यक्ति जान्नुहुन्छ, प्राविधिक व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुहुन्छ हैन। आफ्नो आफ्नो प्रविधिको कुराकानी हो यो हैन। कसैले केही जान्नुहुन्छ, कसैले केही जान्नुहुन्छ, त्यही आधारमा हामीले काम लगाउने हो। यसमा ठुलो सानो भन्ने कुरा होइन, हुँदै होइन, प्राविधिक पक्ष हो। वृद्धि योग परेका छन्।
मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर मात्रै फरक हुन्छ, राशि मकर नै रहन्छ। आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा झापाको काँक्रभिट्टा आइपुगेका छौँ। यहीँबाट तपाईँलाई हाम्रा जानकारीहरू प्रस्तुत गर्दैछौँ। आज जन्मेका शिशुको यस किसिमको चिना बन्छ र हामीले बनाउने चिनामा सबै कुरा प्रस्तुत गर्ने क्रममा विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा सामान्यतया हामीले घरमा राख्ने चिना सामान्य चिना पहिलादेखि हामीले देखिआएको चिना हो भने त्योभन्दा थप हामीले विशेष चिना बनाउँदा चाहिँ तपाईँको दशाहरू विक्रम सम्वतमा हामीले यो मितिदेखि यो मितिसम्म यो दशा छ, यो अन्तर्दशा छ भनेर लेख्छौँ विशेष चिनामा। सँगसँगै बृहत्तर चिनामा चाहिँ यो अवधिमा के हुन्छ, के गर्नुपर्छ, संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले सब प्रमाण प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो चाहिँ व्यक्तिको जीवन 120 वर्षसम्म रहन्छ भन्ने ज्योतिषीय मान्यताका आधारमा विंशोत्तरी दशा पद्धति भन्छौँ हामी यसलाई। विंशोत्तरी दशा पद्धतिका आधारमा 120 वर्ष लामो अवधिका लागि कहिले के हुन्छ र त्यसको दोष निवारण गर्नका लागि के गर्नुपर्छ, त्यो सबै कुरा प्रष्ट रूपमा संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ राख्छौँ। तपाईँको जन्मकालिक समयमा बारका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा तपाईँ कस्तो व्यक्तित्व, त्यो सबै कुरा हामी संस्कृतको प्रमाण नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। सँगसँगै दोष निवारणका लागि शास्त्रले बताएको दोष निवारण पद्धति पनि दिन्छौँ। त्यही समयका लागि तद्दोष परिहारार्थम शिव सहस्रकम जपेत, त्यो बेलाको दोष कटाउनका लागि शिवजीको सहस्रनाम जप गर्नु, पाठ गर्नु, यसरी लेखेको विस्तृत विवरण हामी बृहत्तर चिनामा दिने गरेका छौँ। हामीसँग हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ। ओम गणे सूर्याय नमः, यो मन्त्र न्वारानको दिनमा शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। सङ्कटा आद्य दशा रहने भएका कारणले गर्दा सङ्कटाको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ, पढाउनु भयो भने राम्रो हुन्छ। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र शिशुलाई सुनाइदिनु भयो भने राम्रो हुन्छ। सङ्कट अलिक खराब दशा मानिन्छ। यसो भएका कारणले गर्दा तपाईँले अलग पण्डितजी गुरुजी निवारण गराउन, अलग पण्डितजी गुरुजी सङ्कटाको मन्त्र पढाउन निम्ता गर्नुभयो भने अझ बढी राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ भने श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्ने देखिन्छ। दिउँसो पख पनि ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सरसापटमा धन खर्च हुने समय छ। भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आयाजन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्। आफ्नो प्रतिभाको कदर हुनेछ। बौद्धिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ भने प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि
व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। हठ गर्ने बानीले समस्या निम्त्याउन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि पर्न सक्छ। केही अवसर जुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइएला। महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट राम्रो लाभ उठाउन सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ।
तुला राशि,
तुला राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। कामबाट फुर्सदिलो समय भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धन लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले जोश जाँगरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। न्यून उपलब्धिका लागि धेरै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धननाश हुने दिन्छ, यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौती समेत सामना गर्नु पर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आश मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका छ।
मीन राशि।
मीन राशिका लागि आफन्तबाट टाढिनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिने समय छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 20 गते बिहिबारको लागि विशेष काममा प्रयोग गर्नुपर्ने र सावधानी अपनाउनु पर्ने समयका बारेमा। प्रयोग गर्नुपर्ने राम्रो समय अभिजित मुहुर्त, हरेक काममा जित हुने भन्ने अर्थमा आजको अभिजित मुहुर्त रहन्छन् बिहानको 11:33 देखि 12:14 सम्म। ब्रह्म मुहुर्त राम्रो समय बिहानको 5:14 देखि 5:53 सम्म यो समय विचार गर्नुहोला। सँगसँगै राहु काल खराब समय चाहिँ दिउँसोको 1:12 देखि 2:30 सम्म रहन्छ। यमकाल खराब समय बिहानको 6:41 देखि 7:19 सम्म रहन्छ र सिद्धि योग परेका छन् बिहानको 11:59 पछि। अमृत योग परेका छन् 11:59 सम्म चाहिँ विशेष दिन परेका छन्। चन्द्रमाको वास दक्षिण दिशातिर रहने भएका कारणले गर्दा आज दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ।
तपाईँ घरबाट निस्कँदा दाहिने मोडिँदा दक्षिण पुगिन्छ कि देब्रे मोडिँदा दक्षिण पुगिन्छ, त्यस अर्थमा तपाईँ हिँड्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तिथि शूल, बार शूल, बार घात, तिथिघात यस्ताबाट बच्न सफल हुनुहुनेछ। यात्रामा दुर्घटना दोषबाट बच्न सफल हुनुहुनेछ र बार बेला, दिनको बार बेला, रातको बार बेला विचार गरेर काम गर्न सक्नुहुन्छ। दिनको होरा रातको होरा विचार गरेर काम गर्न सक्नुहुनेछ। कुन होरामा के काम गर्ने भन्ने कुराकानी हुन्छ, त्यो विचार गर्दै अगाडि बढ्नुभयो भने तपाईँले काममा सफलता हासिल गर्न सक्नुहुनेछ।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ। जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र यदि दुर्घटनाको सम्भावना रहेको छ भने छिटो दिमागले निर्णय गरेर त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यो कुरा बताइन्छ भने विशेष काममा यात्रामा जाँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि राम्रो रहन्छ। तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु, पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने पानी लगाउनु, साना केटाकेटी, गरिब दुखी, अग्रज व्यक्तित्वहरूलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएका राम्रा काम बनुन्, सफल बनुन्, कल्याण गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्। सायद जुरेका राम्रा कामहरूमा आजका लागि विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउन सुरु गर्ने, योजना बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्नलाई आजलाई राम्रो साइत जुरेको छ।
आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ, तपाईँका सन्तान सन्ततिमा कुनै पनि दोष देखिनु, दोष 1 वर्ष 2 वर्ष जन्मेपछि पछाडि देख्छ कि देख्दैन, सुन्छ कि सुन्दैन, बोल्छ कि बोल्दैन, हिँड्छ कि हिँड्दैन भन्ने कुरा समय लाग्छ। तर जन्मकालिक समयमा नै तपाईँको सन्तानको कुनै दोष छ कि छैन भनेर हेराउने गर्नुहोला। अशुभ जन्म कथनाध्याय भनेर बृहत पाराशर होरा शास्त्रले बताएको छ र सँगसँगै विभिन्न पात्रोहरूमा पनि अन्तिममा त्यहाँनिर लेखिएको हुन्छ जन्मकालिक दोष भनेर। यदि त्यो दोष देखिएको छ भने तत्काल तत्क्षण छिटोभन्दा छिटो त्यो दोषको शान्ति गराउनु होला एउटा पक्ष। अर्को पक्ष, तपाईँको त्यस किसिमको दोष हेराउनु भयो हेराउनु भएन, के भयो कसो भयो छोडिदिनुहोस्। सन्तानले, सानो शिशुले हिँड्ने बेलामा हिँडेन, बोल्ने बेलामा बोलेन, रुने बेलामा रोएन, हेर्ने बेलामा हेरेन, सुन्ने बेलामा सुनेन, बोल्ने बेलामा ठिक्क ठिक्क तरिकाले बोलेन, कुनै पनि कमजोरी पो छ कि मेरो सन्तान, यो चाहिँ कुरामा बोल्ने सुन्ने हिँड्ने कुरामा कमजोरी पो छ कि, खाने कुरामा कमजोरी पो छ कि भन्ने अलिअलि मात्रै शङ्का लाग्ने बित्तिकै तत्काल नै चिना हेराएर र त्यो सबै कुरा सुनाएर मेरो यस्तो यस्तो सन्तान छ, के छ कसो छ, त्यहाँ केही छ कि भनेर हेराइहालेर छिटोभन्दा छिटो उपचार गर्नुभयो भने त्यसको उपचारको सही ढङ्गमा छिटोभन्दा छिटो उपचार लाग्नेछ। कुनै पनि रोग पुरानो भयो, क्रोनिक भयो, ठुलो भयो, क्यान्सर पनि ठुलो भयो भने उपचार गर्न गाह्रो हुन्छ। सुरु सुरुमै सुरुवाती दिनमै सन्तानका लागि त्यस किसिमका दोष शान्ति गर्ने उपायहरू गर्नुभयो भने शास्त्रले बताएको छ, शान्त्या भवति कल्याणम तद उपायम च वक्ष्यहम, त्यो उपाय म बताउने छु भनेर बृहत पाराशर होरा शास्त्रमा उल्लेख गरिएका कुराहरू राख्यौँ हामीले।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।